देशले पहिलोचोटि त्यो म्युजिकल चेयरको रेसलाई तोडेर एउटा 35 वर्षे 36 वर्षे नौजवान प्रधानमन्त्री पाएको छ र जसले यो नीति तथा कार्यक्रममा लेखिएको कुरा यहाँ आउनुभन्दा अगाडिदेखि नै लागू गर्छु भनेर 100 दिनको शासकीय स्वरूपको रूपमा चाहिँ अगाडि बढाइरहेको अवस्था देखिँदै गर्दाखेरि म सम्माननीय प्रधानमन्त्रीले जुन देश विकासमा एउटा फड्को मार्न खोजिरहनु भएको अवस्था छ त्यसलाई पनि म हृदयदेखि नै स्वागत गर्न चाहन्छु।
एकजना माननीयले 2 दिन अगाडि अदेखि अमसम्म कदेखि ज्ञासम्म विज्ञ मान्यज्यूले यस वर्षको नीति तथा कार्यक्रम 2080को नीति तथा कार्यक्रमसँग हुबहु मिलेको र पढ्नको लागि पनि भन्नुभएको थियो। मैले 2081को सरकारले ल्याएको नीति तथा कार्यक्रम मैले पनि पढेँ, हुबहु छैन। अब किताबको साइज मिल्यो, क ख ग घ मिल्यो, अक्षर मिल्यो, शब्द मिल्यो भने त भाषै अर्को ल्याउनु पर्यो, होइन भने यसपालिको नीति तथा कार्यक्रम उत्कृष्ट व्यवहारिक छ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु।
भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन जसरी कुनै तत्त्व एआई र अल्गोरिदम भन्ने कुरा आइराखेको छ, जसरी विद्यार्थीहरूलाई ड्रेसमा कसैले उस्काएर पठायो भन्ने कुरा आइरहेको छ, यो कसैले उस्काएर गएका विद्यार्थीहरू होइनन्। यसमा चाहिँ देश जसरी भ्रष्टाचारको दलदलमा डुबेको थियो त्यसबाट उकास्न पर्छ र देशलाई सुशासनतर्फ लैजान पर्छ भनेर जेनजी आन्दोलन भएको कुरा म यहाँहरूलाई स्मरण गराउन चाहन्छु।
कार्यान्वयनमा कमजोरी देखियो भने जनताले हामीलाई क्षमा गर्ने छैनन्।
पहिलो सुझावको रूपमा राज्यका निकायहरू अत्यधिक दलीयकरण भएका छन्। विशेष गरेर जुनसुकै निकायहरूमा पनि त्यो दलीयकरण देखिएको छ। पछिल्लो चरणमा न्यायालयसम्मको त्यो दलीयकरणलाई रोक्नको लागि अब आवश्यक रूपमा न्याय परिषद ऐनमै आवश्यक रूपमा संशोधन गर्नुपर्नेछ। कुनै पनि दलमा लागेका आबद्ध भएका व्यक्तिहरूलाई अबका दिनमा कहिल्यै पनि न्यायाधीश नियुक्त गरिने छैन भनेर स्पष्ट रूपमा कानुनी बाध्यात्मक व्यवस्था ल्याओस् भनेर म सरकारको ध्यानाकर्षण पनि गर्न चाहन्छु।
जेनजी आन्दोलनको क्रममा देशका लागि भत्किएका कलिला भविष्यहरूको भविष्य अझै पनि अन्यलमा भएको कुराहरू म यहाँ स्मरण गराउन चाहन्छु। अघिल्लो सरकारसँग जेनजी आन्दोलनका क्रममा घाइते भएका घाइते र शहीद परिवारले 10 बुँदे सम्झौता गरेको छ र त्यही सम्झौताको आधारमा अहिलेको सरकारले उहाँहरूको शिक्षा, स्वास्थ्य, रोजगारी र सुरक्षित भविष्यको सुनिश्चितताको लागि नीति तथा कार्यक्रममा समेटिनुपर्छ र शहीद परिवारको सम्मानको लागि नीति तथा कार्यक्रममा आउनुपर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
र हामीले चुनावमा जाँदै गर्दाखेरि देशमा सुशासन कायम गर्छौँ र भ्रष्टाचार निवारण गर्छौँ भनेर हामीले भनिरहेका छौँ, तर सम्माननीय प्रधानमन्त्री अथवा नेपाल सरकारसँग भ्रष्टाचार रोक्नको लागि राष्ट्रिय सतर्कता केन्द्र बाहेक उहाँसँग कुनै अन्य अख्तियारी रहेको कानुनी व्यवस्थाबाट देखिँदैन। त्यही भएर अनुचित कार्यलाई राष्ट्रिय सतर्कता केन्द्र अन्तर्गतको अनुसन्धान र अभियोजन गर्न सक्ने गरेर व्यवस्था मिलाउन सकियो भने देशमा रहेका जुन खालका
विपक्षी दलका माननीय ज्यूहरूको कुराहरू पनि हामीले सुनिरहेका छौँ। हाम्रो सरकारको तर्फबाट न्यायोचित हुने र संशोधनमा राख्नुपर्ने कुराहरू पनि आउँछन् भन्ने मलाई विश्वास लागेको छ, किनभने 100 दिने कार्यसूची बनाउँदा त हामीहरूले।
म यसरी उभिरहँदाखेरि भाद्र 23 र 24 गते भएको विद्रोहमा शहादत प्राप्त गर्नुहुने शहीद तथा घाइते हुनुभएका सम्पूर्णप्रति ससम्मान आफ्ना केही कुराहरू राख्न चाहन्छु। हामीले भाद्र 23 र 24 गते विद्रोहमा जाँदै गर्दा हामीले उठाएका कुराहरू, उन्नत लोकतन्त्रका कुराहरू, एउटा सुशासनका कुराहरू, भ्रष्टाचारको अन्त्यका कुराहरू, आर्थिक पुनरुत्थानका कुराहरू, सामाजिक न्यायका कुराहरू र निर्वाचन प्रणाली सुधारका कुराहरू, कतिपय कुराहरू यो नीति तथा कार्यक्रमहरूमा समेटिएका छन्। त्यसकारणले गर्दाखेरि म निकै हर्षित छु। यी लेखिएका कुराहरूलाई हामीले साँच्चै नै व्यवहारमा उतार्न सक्छौँ सक्दैनौँ भन्ने कुरा हामीलाई एउटा चुनौती छ, तर त्यो चुनौती स्वीकार गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा जुन सरकार बनेको छ त्यो सरकार तयार छ र यसमा हामीले आफ्नो ठाउँबाट झकझकाउनु पर्ने कुरामा हामी झकझकाइरहन्छौँ। यो नीति तथा कार्यक्रममा हेर्दै गर्दाखेरि मलाई अत्याधिक मन परेको कुरा भनेको डिजिटलाइजेसन र विपक्षी साथीहरूले आफ्ना विपक्षी मान्यज्यूहरूले कुरा राख्दै गर्दाखेरि कतिपय ठाउँमा चाहिँ डेटा, डिजिटल भन्ने शब्दहरू धेरै प्रयोग भयो भन्ने कुराहरू पनि राख्नु भएको छ। तर अहिलेको पुस्ताले खोजेको अथवा चाहिँ हामीले खोजेको सुशासन भनेको डेटामै आधारित सुशासन हो। डिजिटल गभर्नेन्सका कुराहरू हामीले खोजेका हौँ। त्यस कारणले गर्दाखेरि सरकारले जुन नीति तथा कार्यक्रमहरू ल्याउँदै गर्दाखेरि डेटा र डिजिटल गभर्नेन्सका कुराहरूमा जति प्राथमिकता दिएको छ हामीले जुन बाटो लिँदैछौँ त्यो बाटो अत्यन्तै सकारात्मक छ, अत्यन्तै त्यो बाटोले हामीलाई चाहिँ सफलतापूर्वक हामीले हाम्रो खोजेको चाहिँ एउटा शासन स्थापना गर्न चाहिँ हामी सक्छौँ भन्ने मैले बुझेको छु। अहिले वर्तमान इतिहासकार तथा एउटा लेखक युवल नोह हरारी भन्नुहुन्छ, those who own the data own the world भनेर भन्नुहुन्छ। मैले उहाँलाई निकै पछ्याउँछु। हामीले साँच्चै नै डेटालाई, तथ्याङ्कलाई हामीले पछ्याउन थाल्यौँ भनेदेखि मात्रै हामीले खोजेको समृद्धिलाई हामीले भेटाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि सरकारले नीति तथा कार्यक्रम ल्याउँदै गर्दाखेरि जसरी ई गभर्नेन्समा प्रायोरिटी दिँदै हामीले बुँदा नम्बर 93 र 94 हेऱ्यौँ भनेदेखि एकपटकको विवरण सबै सेवामा प्रयोग, सँगसँगै 100 सरकारी सेवाहरूमा चाहिँ एउटा चाहिँ यो नागरिक एपलाई जोड्ने जस्ता कुराहरू राखेको छ, जसले गर्दाखेरि एउटा नागरिकले दिनानुदिन भोग्नुपर्ने समस्याहरू एउटै नागरिकले एउटा परिचय पत्रमा मात्रै बोकेर हुनुपर्ने ठाउँमा नागरिकता, पासपोर्ट, राष्ट्रिय परिचय पत्र जस्ता चाहिँ विविध कार्डहरू बोक्नुपर्ने झन्झटलाई मुक्त गर्ने, यसलाई चाहिँ अन्त्य गर्ने र नागरिक एपबाट पनि विभिन्न सेवाहरूलाई एकै ठाउँबाट दिने जसरी चाहिँ आफ्नो कार्यक्रमहरू ल्याएको छ, जुन निकै स्वागतयोग्य छ। त्यस्तै गरी यो डिजिटल गभर्नेन्सका कुराहरू मात्र नभइकन कृषिका कुराहरू सँगसँगै एउटा समाजको पिँधमा बसेका सीमान्तकरणमा भएका नागरिकहरूलाई पनि उत्थान गर्ने गरेर एउटा होमस्टेका कार्यक्रमहरू सँगसँगै नदीको छेउमा बस्नेहरूलाई एउटा चाहिँ नदीसँग जोडेर नदी संस्कृतिका कुराहरू पनि अगाडि ल्याइएको छ। नदीसँग जोडिएका आदिवासी समुदायलाई, परम्परालाई, त्यो नदीसँग जोडिएको अध्यात्मलाई, आध्यात्मलाई पनि अगाडि ल्याउने गरेर चाहिँ कार्यक्रमहरू ल्याइएको छ, जसले गर्दाखेरि चाहिँ मेरो निर्वाचन क्षेत्र जस्तो नवलपुर नारायणीसँग जोडिएका सभ्यता, माझी, बोटे, मुसहरलाई समेत यो नीति तथा कार्यक्रमले समेटेको छ।
मान्य सदस्य भनाइ छोट्याउनुहोस्।
म छोट्याउँदैछु सभामुख महोदय। त्यस कारणले गर्दाखेरि नीति तथा कार्यक्रम हेर्दै गर्दाखेरि विदेशमा बसेका नेपालीहरू एउटा चाहिँ डायस्पोरा फन्ड मार्फत समेटिने, एनआरएनलाई समेट्ने, त्यस्तै गरी युवा पुस्तालाई समेट्नको लागि डेटाका कुराहरू सँगसँगै विद्यार्थीहरूलाई छात्रवृत्तिका कुराहरूदेखि लिएर एउटा आदिवासी समुदायहरूलाई, एउटा जनजाति समुदायलाई समेत समेट्ने गरेर यसरी सरकार सबैको साझा अभिभावक हो भन्ने कुरा चाहिँ पुष्टि गर्ने गरेर जसरी सरकारले नीति तथा कार्यक्रम ल्याएको छ, यो अत्यन्तै उत्कृष्ट छ। र जाँदा जाँदै मैले भन्नै पर्छ, अलिकति सरकारले नीति तथा कार्यक्रम ल्याउँदै गर्दाखेरि यो विद्रोहको माग अनुरूप आएको छ, तर यसमा अलिकति थप्नुपर्ने कुरा भनेको सरकारले जेनजी आन्दोलनका क्रममा, विद्रोहका क्रममा भएका भौतिक क्षतिलाई पुनर्निर्माण गर्ने भनेको छ, तर यता यसमा कतै छुटेको कुरा भनेको आन्दोलनमा घाइते भएका साथीहरूको उपचारका कुराहरू सँगसँगै शहीदका परिवारलाई हेर्ने कुराहरू पनि कतै छुटेको हो कि जस्तो लागेको छ। आगामी बजेट आउँदै गर्दाखेरि यो कुरा पक्कै पनि समेटिन्छ भन्ने मैले आशा लिएको छु। हस्, धन्यवाद।
उचित कुरा के लागिरहेको छ भन्दाखेरि सम्माननीय सभामुख महोदय, यो नीति तथा कार्यक्रम आउनुभन्दा अगाडि नै यो सरकारले 100 दिनको शासकीय स्वरूप सुधार गर्नको लागि भनेर विभिन्न कार्यक्रमहरू तय गरेको थियो र त्यसैले निरन्तरता दिन्छु भनेर जुन अहिले सरकारले गरिरहेको छ, यसलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यसमा विशेष गरेर संविधान संशोधन बहस पत्र तयार गर्छु भनेको छ सरकारले। देशमा रहेको मध्यम आय, देशलाई मध्यम आयको देशमा रूपान्तरण गर्छु भनेको छ। उद्यमी तथा मध्यमवर्गीय परिवारमाथि कर घटाउँछु भनेको छ। दोहोरो कर उन्मुक्तिको ट्रिटीहरू, सन्धिहरू, सम्झौताहरू गर्छु भनेको छ र व्यवसाय दर्तादेखि निर्माण अनुमतिसम्म 30 दिनमै सक्ने गरेर गर्छु भनेर पनि सरकारले भनिरहेको छ। सङ्घीयता सबलीकरणको लागि नापी र मालपोत कार्यालय स्थानीय तहमा नै लैजान्छु भनेर पनि यो सरकारले भनिरहेको छ। केही दिन अगाडि विश्व ब्याङ्कले जारी गरेको प्रतिवेदनमा नेपालमा निर्माणको कार्य साह्रै ढिलो सुस्ती भएको, राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न गर्न यही रफ्तारमा गयो भने 41 वर्ष लाग्ने, रुख काट्न पनि 2 वर्ष लाग्ने र जग्गा प्राप्ति गर्न 3 वर्ष लाग्ने गरेर जुन हाम्रो विकासका अवरोधहरू देखिएको छ त्यसलाई पहिचान गरेर छिटोभन्दा छिटो यसलाई विकास निर्माणमा चाहिँ अगाडि बढ्ने भनेर जुन प्रतिज्ञा सरकारले लिएको छ यसलाई मैले हृदयदेखि नै स्वागत गर्छु सम्माननीय सभामुख महोदय। र यो सङ्घीय संसदको संयुक्त बैठकलाई जुन सम्बोधन गर्ने क्रममा राष्ट्रपतिज्यूबाट जुन यो वक्तव्य वाचन पनि भयो, यो यसभन्दा अगाडि पनि पटक पटक वाचन भयो, तर समस्या के थियो भन्दाखेरि यो नीति तथा कार्यक्रमलाई हृदयदेखि नै कार्यान्वयन गर्ने प्रधानमन्त्रीको चाहिँ यो देशमा कमी थियो। देशले पहिलोचोटि त्यो म्युजिकल चेयरको रेसलाई तोडेर एउटा 35 वर्षे 36 वर्षे नौजवान प्रधानमन्त्री पाएको छ र जसले यो नीति तथा कार्यक्रममा लेखिएको कुरा यहाँ आउनुभन्दा अगाडिदेखि नै लागू गर्छु भनेर 100 दिनको शासकीय स्वरूपको रूपमा चाहिँ अगाडि बढाइरहेको अवस्था देखिँदै गर्दाखेरि म सम्माननीय प्रधानमन्त्रीले जुन देश विकासमा एउटा फड्को मार्न खोजिरहनु भएको अवस्था छ, त्यसलाई पनि म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। र अन्त्यमा सम्माननीय सभामुख महोदय, मैले केही सुझाव पनि दिन चाहेँ। पहिलो सुझावको रूपमा राज्यका निकायहरू अत्यधिक दलीयकरण भएका छन्। विशेष गरेर जुनसुकै निकायहरूमा पनि त्यो दलीयकरण देखिएको छ। पछिल्लो चरणमा न्यायालयसम्मको त्यो दलीयकरणलाई रोक्नको लागि अब आवश्यक रूपमा न्याय परिषद ऐनमै आवश्यक रूपमा संशोधन गर्नुपर्नेछ। कुनै पनि दलमा लागेका आबद्ध भएका व्यक्तिहरूलाई अबका दिनमा कहिल्यै पनि न्यायाधीश नियुक्त गरिने छैन भनेर स्पष्ट रूपमा कानुनी बाध्यात्मक व्यवस्था ल्याओस् भनेर म सरकारको ध्यानाकर्षण पनि गर्न चाहन्छु। र हामीले चुनावमा जाँदै गर्दाखेरि देशमा सुशासन कायम गर्छौँ र भ्रष्टाचार निवारण गर्छौँ भनेर हामीले भनिरहेका छौँ, तर सम्माननीय प्रधानमन्त्री अथवा नेपाल सरकारसँग भ्रष्टाचार रोक्नको लागि राष्ट्रिय सतर्कता केन्द्र बाहेक उहाँसँग कुनै अन्य अख्तियारी रहेको कानुनी व्यवस्थाबाट देखिँदैन। त्यही भएर अनुचित कार्यलाई राष्ट्रिय सतर्कता केन्द्र अन्तर्गतको अनुसन्धान र अभियोजन गर्न सक्ने गरेर व्यवस्था मिलाउन सकियो भने देशमा रहेका जुन खालका सुशासन विरोधी कार्यहरू छन् त्यसलाई अभियोजनको माध्यमबाट र सजायको माध्यमबाट पनि हामीले सम्बोधन गर्न सक्छौँ। र देशवासीका नाममा हामीले जुन हिजोका दिनमा चुनावमा जाँदै गर्दा गरेका बाचाहरू थियो त्यसलाई पनि हामीले विस्तारित रूपमा हामीले त्यो बाचालाई चाहिँ हामीले पुरा गर्न सक्छौँ। र अन्त्यमा युनिभर्सिटीमा पनि व्यापक दलीयकरण भएको थियो, त्यो नेपाल सरकारले सुधार गर्न पनि खोजिरहेको छ। तर अझै हामीले देशमा भएका युनिभर्सिटिजहरू धेरै खोल्नुभन्दा भएका युनिभर्सिटिजहरूमा इन्टरनेसनल प्रोफेसर्सहरू ल्याउन सक्ने गरेर, जस्तो हामीले हाम्रै छिमेकी राष्ट्रहरूमा हामीले हेऱ्यौँ भने जस्तो नेसनल युनिभर्सिटी अफ सिङ्गापुर अहिले हामीले हेऱ्यौँ भने संसारकै टप 10 भित्र पर्ने खालको युनिभर्सिटी छ। त्यो युनिभर्सिटी सुरु गर्दै गर्दाखेरि ली क्वान युले
मान्य सदस्य आफ्नो भनाइ छोट्यौँ।
त्यहाँका प्रधानमन्त्रीज्यूले विदेशी प्रोफेसरहरू ल्याएर ठुलो लगानी त्यो युनिभर्सिटीमा गर्दै गर्दा आज त्यो देशको त्यो युनिभर्सिटी संसारकै उत्कृष्ट मध्येकोमा छ। हामीले पनि त्रिभुवन विश्वविद्यालयलाई त्यो हदसम्मको बनाउने गरेर र यहाँ भएका अन्य विश्वविद्यालयलाई पनि त्यो हदसम्मको त्यो हाई लेभलको बनाउनु पर्ने भएको हुँदाखेरि त्यो क्षेत्रमा पनि नेपाल सरकारको ध्यान जाओस् भनेर मैले।
सम्मानीय सभामुख महोदय, सम्मानीय राष्ट्रपतिज्यूबाट यस वर्षको नीति तथा कार्यक्रममाथि मेरा आफ्ना केही कुराहरू राख्न चाहन्छु। मोरल डिसइङ्गेजमेन्ट, अल्बर्ट बान्डुराले मानिसले आफ्नो गलत र झुट विषयलाई कसरी ठिक ढङ्गबाट ठहर गर्दछ भन्ने अध्ययन गरेका थिए। उनका अनुसार केही मानिसहरू कहिलेकाहीँ यस्तो सोच बनाउँछन्, कसैलाई थाहा हुँदैन, यो ठुलो कुरा होइन, सबैले यस्तै गर्छन्, अलिअलि नियम मिचे पनि हुन्छ। यसमा व्यक्तिले आफ्नो नैतिक जिम्मेवारीबाट आफूलाई अलग बनाउँछ र झुट बोल्न सहज महसुस गर्छ। यो सामान्य व्यक्तिलेमा लागू भयो भने यसको क्षति कम हुन्छ, तर यो उच्च पदस्थ र अझ भनौँ संसदीय भूमिकामा भएका व्यक्तिमा लागू भयो भने यसको क्षति ठुलो हुन्छ। मैले आज विपक्षी मान्यज्यूहरूको कुरा सुनिरहँदा यो मैले अनुभूति गरेँ। अझ एकजना माननीयले 2 दिन अगाडि अदेखि अमसम्म, कदेखि ज्ञासम्म विज्ञ मान्यज्यूले यस वर्षको नीति तथा कार्यक्रम 2080को नीति तथा कार्यक्रमसँग हुबहु मिलेको र पढ्नको लागि पनि भन्नुभएको थियो। मैले 2081को सरकारले ल्याएको नीति तथा कार्यक्रम मैले पनि पढेँ, हुबहु छैन। अब किताबको साइज मिल्यो, क ख ग घ मिल्यो, अक्षर मिल्यो, शब्द मिल्यो भने त भाषै अर्को ल्याउनु पर्यो, होइन भने यसपालिको नीति तथा कार्यक्रम उत्कृष्ट व्यवहारिक छ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। सँगसँगै यस वर्षको नीति तथा कार्यक्रम सुशासन सेवा प्रवाह, डिजिटल प्रणाली विस्तार मार्फत भ्रष्टाचार नियन्त्रण गर्ने र आर्थिक समृद्धिको छलाङ मार्ने गरी यस वर्षको नीति तथा कार्यक्रम आएको छ। बुँदा नम्बर 1 मा संविधान संशोधनको बहसपत्र तयार पार्ने भनिएको छ। संविधान संशोधन गरी केही संवैधानिक सुधार गर्न पर्ने आवश्यक छ। जीएनजी पुस्ताको यो किसिमको माग पनि रहेको छ। यो सरकारले नीति तथा कार्यक्रममा समावेश गरेको छ। अर्को कुरा, सरकारले सरकारी कार्यालयमा अनिवार्य रूपमा नेपाली वस्तु प्रयोग गर्ने, यो मेरो सुझावको रूपमा रहेको छ र नेपाली उत्पादन नभए मात्रै विदेशी वस्तुको प्रयोग गर्नको निम्ति त्यो प्रावधान नीति तथा कार्यक्रम राख्न जोरदार रूपमा माग गर्दछु। त्यति मात्रै होइन, कम्तीमा सरकारका प्रधानमन्त्री, मन्त्री, सांसद र कर्मचारीहरूले नेपाली कपडा लाउने हो, जुत्ता लाउने हो, टोपी लाउने हो भने त्यो किसिमका नीति तथा कार्यक्रममा पनि समेट्नको लागि जोरदार माग गर्न चाहन्छु। बुँदा नम्बर 5 मा समस्याग्रस्त सहकारीको बचत फिर्ता गर्ने विषय छ। यसले बचतकर्ताको बचत फिर्ता हुने र राज्यले अभिभावकत्व लिने किसिमको कार्यक्रम आएको छ। यो अत्यन्तै उत्कृष्ट रहेको छ। त्यो सँगसँगै यस वर्षको नीति तथा कार्यक्रमले सरकारले उद्योगी र मध्यम वर्गमाथिको करको बोझ घटाउने र पर्यटन र अर्थतन्त्रको मेरुदण्डको रूपमा लिएको छ। भिजिट वर्ष 2085 पनि राखिएको छ। त्यो सँगसँगै सरकारले 10,000 मेगावाट विद्युत उत्पादन गर्ने कार्यक्रम ल्याएको छ। यो महत्त्वाकांक्षी र मुलुकको अर्थतन्त्र मजबुतको लागि अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम आएको कुरा यहाँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। र अन्त्यमा नीति तथा कार्यक्रममा ढुङ्गा गिट्टी बालुवा र अवैध उत्खनन र अनियमितता नियन्त्रण गर्ने विषय स्वागतयोग्य छ। उद्यमशीलता, नवप्रवर्धन, लगानी भिजा, कमाउँदै सिक्दै रोजगारी प्रवर्धन, एआई कृत्रिम बुद्धिमत्तामा आधारित सिकाई, ठुला अधुरा योजनाहरू शीघ्र सम्पन्न गर्ने लगायत ठोस कार्यक्रम यस वर्षको विशेष कार्यक्रमको रूपमा आएको छ। निकै उत्कृष्ट, व्यवहारिक र समृद्धिको यात्रा पुरा गर्ने किसिमको नीति तथा कार्यक्रम आएको कुरा व्यक्त गर्दै मुलुकको समृद्धिको लागि नेपाली उत्पादनको प्रयोगको प्राथमिकता र नेपाली उत्पादनको विश्व बजारीकरण आजको आवश्यकता हो। यसमा पनि सरकारको प्राथमिकता रहोस्।
नीति तथा कार्यक्रमको बुँदा नम्बर 15 र 16 ले किसानलाई केवल सुविधा होइन, सुरक्षा दिने प्रयास गरेको छ। न्यूनतम समर्थन मूल्यको सुनिश्चितता र उत्पादनको भुक्तानी सिधै ब्याङ्क खातामा पुग्ने व्यवस्था किसानलाई बिचौलियाबाट मुक्त गरी आत्मनिर्भर बनाउने महत्त्वपूर्ण कदम हो। यसमा अझै किसानलाई पेन्सन योजना अन्तर्गत जोड्न सके कृषिलाई थप व्यावसायिक बनाउन सकिन्छ, जहाँ हामीले उत्पादनका आधारमा किसानलाई उत्पादनमा आधारित किसान पेन्सन योजनामा आबद्ध गर्न सक्छौँ। यस्तै कृषि एम्बुलेन्सलाई पनि प्रभावकारी बनाउन सके भारतको किसान रेल मोडेलमा जान हामी सक्छौँ, जहाँ चाहिँ भारतमा यो सुचारू भएपछि ढुवानी लागत घटेको र उत्पादन पछिको क्षति कम भएको देखिन्छ। नेपालमा अहिले पनि 25 देखि 35% फलफुल तथा तरकारी बजारसम्म नपुग्दै नष्ट भएको अवस्था छ। कृषि एम्बुलेन्स प्रभावकारी बने किसानको आम्दानी वृद्धि हुनुका साथै अरबौँको आयात प्रतिस्थापन गर्न सकिन्छ। सम्माननीय सभामुख महोदय, बुँदा नम्बर 31 मा उल्लेखित ग्रिन हाइड्रोजन प्रविधिलाई व्यावसायिक उत्पादनमा लैजाँदै नेपालमा मल कारखाना खोल्न सरकारसँग म जोरदार माग गर्दछु। साथै हाइड्रोजनलाई यातायात क्षेत्रमा इन्धनको रूपमा विकास गरे ग्रिन हाइड्रोजन रिफिलिङ स्टेसन स्थापनाका लागि आगामी बजेटमा व्यवस्था गर्न मेरो अनुरोध छ। बुँदा नम्बर 21 मा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यलाई साथ दिन सिङ्गो सुदूरपश्चिम पर्खिरहेको छ। तसर्थ पश्चिम सेती कर्णाली नदीको बेसिनका मेगा हाइड्रो पावरहरू यथाशीघ्र थालनी गरियोस्। सम्माननीय सभामुख महोदय, बुँदा नम्बर 38 मा देवभूमि नेपाल अवधारणा पनि अत्यन्त सम्भावनायुक्त छ। पशुपतिनाथ, लुम्बिनी, मुक्तिनाथ सँगसँगै सबैभन्दा धेरै देवी देवताको वास भएको सुदूरपश्चिम कर्णालीका धार्मिक वा तथा सांस्कृतिक स्थलहरूलाई पर्यटनसँग जोड्न सके नेपाललाई विश्वकै महत्त्वपूर्ण आध्यात्मिक केन्द्रका रूपमा स्थापित गर्न सकिन्छ। यसले सांस्कृतिक र सम्पदाको संरक्षणसँगै समाजलाई सकारात्मकतर्फ र स्थानीय रोजगारी र अर्थतन्त्रलाई पनि मजबुत बनाउने मैले विश्वास लिएको छु। अन्त्यमा बुँदा नम्बर 69 मा उल्लेख गरिएको सुकुम्बासी तथा अव्यवस्थित बसोबासी व्यवस्थापन केवल जग्गा वितरणको विषय होइन, यो आर्थिक सशक्तिकरणसँग जोडिएको विषय हो। लाल पूर्जा प्राप्तपछि नागरिकले पुँजीमा पहुँच पाउँछन् र उद्यमशीलताको ढोका खुल्छ। मेरो निर्वाचन क्षेत्र कैलाली क्षेत्र नम्बर 2 का हजारौँ नागरिकले अझै पनि यो कानुनी स्वामित्वको प्रतीक्षामा बसिरहेका छन्। अन्त्यमा सरकारको नियत स्पष्ट र कार्यशैली प्रभावकारी हुने हो भने 30 दिनभित्र लगानी स्वीकृति र 0 दिन खरिद नीति कार्यान्वयन गर्न असम्भव छैन। अब के गर्ने भन्दा पनि कसरी गर्ने भन्ने कार्ययोजनामा केन्द्रित हुन आवश्यक छ। नीति तथा कार्यक्रममा समेटिएका विषयवस्तुहरू आशावादी र महत्त्वाकांक्षी छन्, तर कार्यान्वयनमा कमजोरी देखियो भने जनताले हामीलाई क्षमा गर्ने छैनन्। त्यसैले यी प्रतिबद्धताहरू आगामी बजेट मार्फत पूर्ण रूपमा कार्यान्वयन गर्न म सरकारसँग माग गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन जसरी कुनै तत्त्व एआई र अल्गोरिदम भन्ने कुरा आइराखेको छ, जसरी विद्यार्थीहरूलाई ड्रेसमा कसैले उस्काएर पठायो भन्ने कुरा आइरहेको छ, यो कसैले उस्काएर गएका विद्यार्थीहरू होइनन्। यसमा चाहिँ देश जसरी भ्रष्टाचारको दलदलमा डुबेको थियो त्यसबाट उकास्न पर्छ र देशलाई सुशासनतर्फ लैजान पर्छ भनेर जेनजी आन्दोलन भएको कुरा म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। यसै गरी सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको नीति तथा कार्यक्रममा समेटिएका डिजिटल नेपालको परिकल्पना, कृषि क्षेत्र, पर्यटन, जलस्रोतको विस्तारका कुराहरू, संस्कृति पूर्वाधार विकास र जलवायु परिवर्तन, विपद व्यवस्थापन, युवा महिला तथा सीमान्तकृत वर्गहरूलाई आर्थिक रूपमा सशक्तिकरण गर्ने कुराहरू एकदमै स्वागतयोग्य छ। यस नीति तथा कार्यक्रममा समेटिएका सकारात्मक कुराहरूलाई समर्थन गर्दै म सम्माननीय सभामुख मार्फत केही कुरामा थप सुझाव सल्लाहहरू सम्माननीय सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। नीति तथा कार्यक्रमको बुँदा नम्बर 70 मा जेनजी आन्दोलनको क्रममा भत्किएका भौतिक संरचनाको पुनर्निर्माणको कुराहरू समेटिएको कुरा एकदमै स्वागतयोग्य छ। तर जेनजी आन्दोलनको क्रममा देशका लागि भत्किएका कलिला भविष्यहरूको भविष्य अझै पनि अन्यलमा भएको कुराहरू म यहाँ स्मरण गराउन चाहन्छु। अघिल्लो सरकारसँग जेनजी आन्दोलनका क्रममा घाइते भएका घाइते र शहीद परिवारले 10 बुँदे सम्झौता गरेको छ र त्यही सम्झौताको आधारमा अहिलेको सरकारले उहाँहरूको शिक्षा, स्वास्थ्य, रोजगारी र सुरक्षित भविष्यको सुनिश्चितताको लागि नीति तथा कार्यक्रममा समेटिनुपर्छ र शहीद परिवारको सम्मानको लागि नीति तथा कार्यक्रममा आउनुपर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। त्यसै गरी बुँदा नम्बर हाम्रो बुँदा नम्बर यो 78 मा कारागार प्रणालीमा सुधार ल्याउने र त्यसको पुनर्स्थापनाको कुराहरू आएको कुरा एकदमै स्वागतयोग्य छ। यसमा हाम्रो अहिले नेपालमा बाल सुधार गृहको अवस्था एकदमै दयनीय छ। त्यसमा बाल सुधारको नाममा उहाँहरूलाई चाहिँ अमानवीय व्यवहार हुने, अव्यवस्थित र असुरक्षित हुनुहुन्छ र त्यसका लागि बाल सुधार गृहमा पनि बालबालिकाहरूको शिक्षा, स्वास्थ्य, रोजगारी मूलक सिपहरूको विकासका लागि र उहाँहरूको पुनर्स्थापनाका लागि त्यो कुराहरू यसमा समेटिनुपर्छ भन्ने अनुरोध गर्दै सभामुख मार्फत धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
विपक्षी दलका माननीय ज्यूहरूको कुराहरू पनि हामीले सुनिरहेका छौँ। हाम्रो सरकारको तर्फबाट न्यायोचित हुने र संशोधनमा राख्नुपर्ने कुराहरू पनि आउँछन् भन्ने मलाई विश्वास लागेको छ। किनभने 100 दिने कार्यसूची बनाउँदा त हामीहरूले विपक्षी दलका घोषणापत्रहरूलाई लिएका छौँ भनेदेखि अहिले पनि लाग्ने हुनुपर्ने खालका संशोधनहरू लिनको लागि यो सरकारले कुनै पनि तलमाथि गर्दैन भन्ने लागेको छ। त्यो पनि म यहाँ सबै समक्ष राख्न चाहन्छु। आज नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै गर्दाखेरि मुख्य गरी धेरै कुरा सिक्न चाहिँ हामीले पनि पाइरहेका छौँ। विगतमा के भएको थियो, यो कर्मकाण्डी धेरै सुनियो, कर्णप्रिय मात्रै छ लगायतका धेरै शब्दहरू पनि हामीले सुनिराखेका छौँ। तर विगतकै नीति तथा कार्यक्रमको छलफलको कार्यक्रमहरू हामीले अहिले पनि युट्युबमा गएर हेर्न सक्छौँ र प्राय के भनिएको छ भनेदेखि परियोजनाहरूमा बजेट खर्चै भएन, खर्चै हुन सकेन, छेकबार धेरै भयो भन्ने कुरा त्यतिखेरको छलफलमा पनि आएको छ। तर त्यो छेकबारलाई हटाउने के भन्ने कुरा आएको छैन, जुन यसपालि आएको छ। मिसन डेलिभरी प्रधानमन्त्रीकै संयोजकतामा त्यो अगाडि बढ्ने भनेर हामीले 100 दिने कार्यसूचीमा पनि लेखेका छौँ। यहाँनिर 2 नम्बरको बुँदामा पनि आएको छ। अर्को कुरा, मेरो समय त एकदमै छोटो रहेछ, म काठमाडौँ क्षेत्र नम्बर 1 केन्द्रित केही बुँदाहरू यहाँ स्पष्ट गर्न चाहन्छु। काठमाडौँ क्षेत्र नम्बर 1 का लागि बुँदा नम्बर 27, 12, 62, 66 र 68 ले प्रत्यक्ष रूपमा समेटेको छ। अन्त्यमा सभामुख मार्फत म एउटा निवेदन गर्न चाहन्छु, समग्र काठमाडौँ क्षेत्र नम्बर 1 र आमा दिदीबहिनी, युवा र वृद्ध बाआमाहरूको तर्फबाट कि यो नीति तथा कार्यक्रम कार्यान्वयनमा जाओस् र राज्यले जुनसुकै कार्य गर्दा पनि आफ्नो जनतालाई डर र त्रास होइन, आड र भरोसामा आधारित भएर काम अगाडि बढाओस्। यसपालि प्राथमिकता जरुर फेरिएको छ, किनभने यसपालि नेपाललाई मध्यम आय भएको स्तरमा पुर्याउने बाचा यो सरकारले गरिराखेको छ, जुन स्थिति पत्रमा पनि यहाँहरूले पढ्न सक्नुहुन्छ। नीति तथा कार्यक्रमलाई स्थिति पत्र, मलाई 1 मिनट मात्र दिनुहोला।
माननीय सदस्य छोटाउनुहोला।
नीति तथा कार्यक्रमलाई हामीले स्थिति पत्रलाई पनि अगाडि राखेर पढ्यौँ भनेदेखि अझ न्यायोचित हुन्छ। नेपालको स्थिति कहाँ छ, अर्थतन्त्र कहाँ छ, रोजगारी कहाँ छ र अहिलेको नीति तथा कार्यक्रमले रोजगारी कति हदसम्मको बढाउनलाई काम गरेको छ भन्ने कुरामा हेर्नु पर्यो। र अन्त्यमा म के पनि भन्न चाहन्छु भनेदेखि कतिवटा आयोजना परे भन्ने मुख्य कुरा र महत्त्वपूर्ण कुरा होइन, कतिवटा आयोजना समयमै सम्पन्न गर्न सकियो भन्ने मुख्य कुरा हो। धन्यवाद।